मनसाइँलीका लेखक पनि आइसकेको छ र मेडिटेसनको अहिले लेखक पनि हुनुहुन्छ। र हामी चाहिँ चिया गफ चाहिँ आज यहाँ चिया गफ गर्नको लागि यहाँनिर चौरस्तातिर जाँदै गरेको अवस्था।
चिया गफ। ए
र अहिले चाहिँ यो इथनिक कम्युनिटीमाथि बनाइएको पेन्टिङको अगाडि छौँ र रमेश थामी दाजुले बनाउनु भएको र भर्खरै उहाँसँग कुरा पनि गरिसकेका छौँ र एकदमै आर्टवर्क राम्रो छ। र चौरस्ता जाँदाखेरि यो चाहिँ क्लब साइडमा रहेछ।
एकदमै राम्रो बनाएको रहेछ है।
र के छ निरज भनाइ?
यो एकदमै चौरस्ता जाने बाटोमै ठिक्कै ध्यान आकर्षण गर्ने यो चित्र एकदमै राम्रो बनाएको रहेछ। त्यसले एकदमै होइन, यो उयो हो, क्यानभास हो,
यो त क्यानभसमा जस्तो छ त।
होइन
मुराल टाइल्स
टाइल्स चाहिँ त्यस्तो हो है,
त्यो बाहिर हुनाले भए बिग्रिन्छ कि भनेर
प्रवीण दाजु, तपाईँलाई कस्तो लागिरहेछ अब आर्टमा पनि अलिकति हुनु भएको मान्छे?
दामी नै लागिरहेछ। गान्तोकमा पनि यस्तो चाहिँ बनाउनेहरू धेरै छ, तर गान्तोकको भन्दा यो चाहिँ अलग रहेछ है।
टाइल्स चाहिँ रहेछ
अलिक अलिक मिडियम पनि अलिक अलग जस्तो।
कलरहरू पनि अलग छ। कलर देखाउनुहोस् त, यो यस्तो छ है।
हो। गुड मिनट यसमा गरेको छ, तर यो त निकालेको रहेछ नि दाजु नि।
यहाँ चाहिँ कला चाहिँ देखाइएको छ।
हौ त्यो त टेक्सचर त देख्नुभयो।
हो नि, टेक्सचर चाहिँ अब यही कलर चाहिँ त्यही भए पनि दामी निकालेको छ।
हजुर
क्यानभासको टेक्सचर छ है यहाँनिर अलिक हो यो।
हजुर
यो पछाडिको टाइल्स चाहिँ क्यानभसकै हुँदो रहेछ नि त।
हजुर। तर फेरि यस यो त नगरेकोले नि कलर गर्दा चाहिँ त्यो हो।
हो
गुड मिनट यसमा गरेको छ, तर यो त निकालेको रहेछ नि दाजु नि।
यहाँ चाहिँ कला चाहिँ देखाइएको छ।
हौ त्यो त टेक्सचर त देख्नुभयो।
नि, टेक्सचर चाहिँ अब यही कलर चाहिँ त्यही भए पनि दामी निकालेको छ।
हजुर
क्यानभासको टेक्सचर छ है यहाँनिर अलिक हो यो।
हजुर
यो पछाडिको टाइल्स चाहिँ क्यानभसकै हुँदो रहेछ नि त।
हजुर। तर फेरि यस यो त नगरेकोले नि कलर गर्दा चाहिँ त्यो मजाले आएको रहेछ है।
आउँदा चिया खानु र यो बेकरी प्रडक्ट खानु चाहिँ प्रायः यहाँनिर ग्लेनरिजमा आउने गरिन्छ। र आज चाहिँ प्रवीण दाजुसित आएको हुनाले मैले चाहिँ मैदा मुक्त अभियानमा हुनुहुन्छ प्रवीण दाजु, त्यसले गर्दा चाहिँ मैले यो आँटाको कुकिज किनेको छु र अहिले यहाँनिर दार्जिलिङ टीसँग चाख्नेछौँ र कस्तो हुन्छ हेरौँ।
भिडियो
ल दार्जिलिङ टी आइसकेको छ।
फ्लेभर पनि आयो गोल्डन टिप्सको भन्दा त यसको
आयो है। हो, दार्जिलिङ टीको चाहिँ त्यो फ्लेभर चाहिँ मजाले आउँछ है।
फेरि यो पनि झुक्काउँछ नि अरूभन्दा।
हो त,
यो ब्लड टी हो
यो त्यो म जान्दिनँ, दाजु चाहिँ एक्सपर्ट।
यो सेकेन्ड फ्लस होला।
होइन? यहाँनिर यो ग्लेनरिजको मालिकको न्यारेटिभ छ नि त ब्लड टी,
ए
त्यतातिर अलिकति।
यो चाहिँ के हो?
यो चाहिँ कुकिज हो, दाजुको फरमाइस अनुसार आँटाको कुकिज।
कुकिज होला।
ए हो,
हजुर।
यहाँ त यो थुङ्गा पनि अलिक राम्रो रहेछ है,
क्वालिटी हो एकदम।
क्वालिटी है।
यो ढुङ्गाको क्वालिटी अलिकति
यो यत्तिको आउँदैन अरू जग्गा, त्यो म्याक्कै पड्किने खालको हुन्छ।
पानीले भिज्दा चाहिँ गनाएर क्या हो,
हो,
घरसम्म पुग्ने रहेछ।
एकदमै त्यो
ल यो कस्तो छ अब कुकिज चाहिँ हेरौँ है। यहाँ दाजुले यो चाहिँ आँटाको कुकिज अरे।
ए
कुकिज हेर्दा त राम्रो छ।
हेर्दा माथि टोय ट्रेन पनि कुदिरहेको रहेछ क्या हो है।
दार्जिलिङ टी चाहिँ आइसकेको छ।
हाम्रो टोय ट्रेन पनि कुदिरहेको छ क्या माथि है।
अब फ्लेभर चाहिँ हेरौँ है कस्तो छ।
ऊ पर रहेछ टोय ट्रेन चाहिँ अगाडि।
नाइस, एकदमै दामी।
कुकिज चाहिँ यस्तो छ है, आँटाको कुकिज छ यो
राम्रो रहेछ।
है। कुकिज राम्रो
एकदमै
है।
পাওয়া যায় না, যে জোরদার করে খাওয়া, বুঝলে? কিন্তু জানো, আচ্ছা, তোমরা যখন এসেছো তখন বাঁদর পেয়েছো?
अब हामीले चाहिँ ग्लेनेरिजको ब्ल्याक टी, दार्जिलिङ टी खाएर हिँड्यौँ। अझै दाजुले त ब्लड टी भन्थ्यो, तर ब्ल्याक टी नै थियो त्यहाँ बेच्नु चाहिँ खाइयो। र अब दाजु र निरज तिनजना चाहिँ अब क्यापिटल थिएटरतिर लाग्दैछौँ। अहिले त थिएटर छैन, क्यापिटल हल त्यहाँनिर चाहिँ आज निरजको छ किताबको विमोचन।
हल
र तपाईँहरूले पनि पढ्नु होला, मनसाइँली बजारमा छ्यापछ्याप्ती छ। थिएटरमा क्यापिटल हलमा प्रवेश। र यहाँ चाहिँ 40th पुस्तक मेला सुरु भइराखेको छ। र यहाँ चाहिँ अब खतरा प्रकाशक पब्लिसर, लु पब्लिसर भेटियो।
ब्रह्मपुत्रको छेउछाउ चाहिँ अब आउँदैछ तपाईँको।
तपाईँलाई बिस्कुट दिएको छु ल।
भित्र
Prabha Prakashan, Tridesh publication, B books, Sahitya Akademi, Salesian कलेजको पब्लिकेसन पनि रहेछ। हाम्रो किताब घरको चाहिँ भर्खर मात्रै आइपुग्दैछ। भाग्याङ कुनी किन ढिलो उठेछ आज। यो गामा पब्लिकेसन।
पनि अलिअलि कुरा यहाँ राखिरहेको छ। हामीले समावेशी स्वरलाई अलि अगाडि लिएर हिँडिरहेका छौँ। यस समय असमावेश कुराहरू धेरै रहेछ। अघि पनि कन्टेन्टको पनि कुरा हुँदै थियो नि त त्यहाँ, होइन? त्यो कन्टेन्टमा पनि हामीले असमावेश बहिष्कृत चाहिँ होइन, त्यो आफूले लेख्दाखेरि आफ्नो विषयसित कतिपय त्यस्ता कन्टेन्टहरू लेख्न नभ्याइरहेका अथवा यतिन्जेलसम्म हेर्दाखेरि हामीले कतिवटा होइन छुट्यो कि भन्ने हामीलाई लागेकाहरूलाई चाहिँ हामीले यसपल्ट अलि हेरेर अलि गहिरिएर होइन यो कुराहरू त छुट्नु हुँदैन होला साहित्यमा, यो छुट्यो भने त हामी नै छुट्दै जाने रहेछौँ पछि गएर साहित्यमा, हाम्रो स्थान चाहिँ के हुन्छ त्यस बेला भन्ने हामीलाई जुन लागेका कुराहरूलाई अलिकति राख्ने चेष्टा हामीले यहाँ गरेका छौँ र त्यसरी आइरहेको पनि छ अहिले, होइन? क्राफ्टको कुरामा अघि केवल दाजुले भने जस्तै कडा पारी पठाएको पहिलाको कुरा, क्राफ्टको कुरामा बिम्बहरू पहिला धेरै बिम्बहरू हामीदेखि परका बिम्बहरू हामीले पनि प्रयोग गऱ्यौँ, होइन? हामीदेखि परका बिम्बहरू पनि मेटाफरको रूपमा अलङ्कारहरू धेरै त्यस्ता प्रयोग गरेका रहेछौँ र त्यसो गर्दाखेरि फेरि हामीले आफ्नै लोक बिम्बहरू कतै छाडी पठाएका पनि रहेछौँ भन्ने हामीलाई लाग्यो। त्यसकारणले।
दार्जिलिङको जाडोमा चिसो भेटियो। यहाँ सुरज साथी, यहाँ बबिता दिदी, नानाजी, यहाँ प्रवीण दाजु हुनुहुन्छ। र यहाँ चाहिँ सम्बोधन पब्लिकेसनको लक्ष्मी पनि हुनुहुन्छ। र यहाँ चाहिँ आज अचानक भेट भएको, निकै दिनपछि त है।
बहुत दिन बाद
भ्लग बनाएन आज,
भ्लग अब आज साह्रो अल्छी लागिरहेको छ भ्लग बनाउनु, जोसै चल्दैन होला क्या
ठिकै यतै कुरा गर्दै होला।
आजको चाहिँ।
ठिकै छ, जाडोमा दार्जिलिङकै चिसो मान्छेलाई भेट्यौँ। र तपाईँहरू आउनुभयो भने यो दार्जिलिङको यहाँ यो किन्नु,
यो चाहिँ किन्नु होला, यो किताब चाहिँ विशेष गरी तपाईँहरूले चिया कप
यो तर लिमिटेड कपी मात्रै छ भनेर भन्यो, त्यसले गर्दाखेरि आएर किनिहाल्नु होला। र यो चाहिँ दार्जिलिङको यो क्यापिटल थिएटरको चाहिँ प्राङ्गणमा सम्बोधन पब्लिकेसनको यो बुक स्टलमा धेरै राम्रो राम्रो किताबहरू छ।
क्यापिटल हल।
र यहाँनिर प्रभात राई चिसोले पनि किनेको जस्तो लाग्यो। झोला त निकै गरौँ छ, तर केही पनि छैन क्या हो।
अघि किनेको मैले।
ल आजको दिनभरिको यात्रा पनि सकियो र हामी चाहिँ आज नै फेरि गान्तोकै फर्किने भयौँ र आज बसाइ भएन र आज ठिक्कै गान्तोक जाने गाडी पाइयो र हामी गान्तोकतिर लागेका छौँ। अहिले चाहिँ 5:30 भयो, हेरौँ कति बजी पुगिन्छ। र अन्तसम्म भिडियो हेरिदिनु भएकोमा सबलाई धन्यवाद। लाइक, फलो, सेयर र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। र आजको भिडियो यहीँ अन्त गर्न चाहन्छु।